न्युज रुममा स्वागत छ।
धन्यवाद छ।
बुद्धिनारायण श्रेष्ठ, सीमाविद, नापी विभागका पूर्व महानिर्देशक, अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले पनि मेरो पेसा नै भनौँ कि काम भनौँ कि लेखन सेखन प्रवचन, यस्तै कुनै कार्यक्रममा बोलायो भनेदेखि जाने, आफूले बुझेको कुरा भन्ने, अरू कुरा अरूबाट फिडब्याक लिने, अनि अरूहरूले भनेको कुरा कतिसम्म सत्य हो भनेर दस्तावेजहरू पल्टाउने, प्रमाणित गर्ने, ठिक रहेछ भने त्यो कुरालाई म अगाडि बढाउने, यही गरेर मेरो दिनचर्या बितिराखेको छ।
अब सीमा विवादको विषय आउँदा बोल्नुहुन्छ, लेख्नुहुन्छ, आवश्यक पर्दा तर्क वितर्क गर्नुहुन्छ। उमेर अलि लामै धेरै भए जस्तो छ, तर हिष्टपुष्ट देखिनुहुन्छ, अझै सक्रिय हुनुहुन्छ। यसको राज के हो?
म पहाडमा जन्मेको, ओखलढुङ्गामा जन्मेको मान्छे। म त्यहाँ अब चाहिँ बच्चा बेलामा 7 वर्षसम्म जुत्ता लगाइएको थिएन, त्यो बेलाको त्यहाँको वातावरण अनुसार हो कि चिसो पानी खाएको, पहाडमा चाहिँ उकालो ओह्रालो गरेको, कहिलेकाहीँ गाई पनि हेरेको, कहिलेकाहीँ बारीबाट मकै भाँचेर डोकोमा हालेर ल्याएको पनि। मेरो बाजे हुनुहुन्थ्यो माइला साहु जगतबहादुर राजभण्डारी, उहाँले केटाहरूले भनेको जहिले पनि तालिम लिइराख्नुपर्छ, बेला मौकामा काम लाग्छ। त्यसरी त्यो पहाडको पानी खाएको हुनाले गर्दाखेरि मलाई यस्तो देखिएको हो कि जस्तो लागेको छ है मलाई।
अरू त्यो बाहेक के गर्नुहुन्छ आफ्नो शरीर स्वस्थ राख्नको लागि? के गर्नुहुन्छ बिहान कति बजी उठ्नुहुन्छ, बेलुका कति बजी सुत्नुहुन्छ?
हो, यो राम्रो कुरो हो। म बिहान चाँडो उठ्न चाहिँ अल्छी छु है, यो मेरो कमजोरी हो है। म किनभने म राति अबेरसम्म बस्छु, 11:30 12सम्म ल्यापटपमा कुनै के अरे अब ई पेपरहरू हेर्छु कि। त्यस कारणले अब रातिको लागि म एकदम तगडा, बिहानको लागि म अल्छे। अनि बिहान उठिसकेपछि सबभन्दा पहिले म एक ग्लास चिसो पानी खान्छु, त्यसपछि नुहाइ धुवाइ सबै गरेर आएर थेरापी गर्छु। मलाई थेरापी गर्नुपर्ने भएको छ कि अलिकति खुट्टा दुखेको हुनाले थेरापी गर्छु। अनि चिया खाने बेलामा म चाहिँ 4 प्रकारको ड्राई फ्रुट्सहरू खान्छु, पेस्ताचु काजुहरू जस्तो 4 प्रकार। अनि सिड्स खान्छु, sunflower seeds, pumpkin seed, watermelon seed, फक्क फक्क पनि खान्छु। त्यसपछि अब चाहिँ बिहानको ब्रेकफास्ट खायो। ब्रेकफास्टमा सकेसम्म भनौँ अब रोटी, कहिलेकाहीँ मेरो सङ्गिनीले कोदोको रोटी बनाउँछ, कहिले फापरको रोटी बनाउँछ, मजाले मारेर खाने। खाइसकेपछि अनि 1.5-2 घन्टासम्म विभिन्न पत्र पत्रिका पढ्छु। घरमा मेरो 6वटा पत्र पत्रिका आउँछ, 4वटा चाहिँ मलाई कम्प्लिमेन्ट्री नै पठाएको छ, नयाँ पत्रिकादेखि लिएर Rising Nepal, Annapurna Post, Annapurna Express इत्यादि। त्यही पढेर अनि रमाउँछु र मलाई चाख लाग्ने न्युजहरू मैले लेख्नलाई चाहिँ उपयोगी हो भने म मार्किङ गर्छु, राख्छु, अनि बेला मौकामा साइट पनि गर्छु। बिहानको यसरी बित्छ, अनि खाना खायो, खाना खाएर यता आउँछु। आज पनि हेर्नुहोस्, अब खाना खाँदा नखाँदै मेरो पुस्तक प्रकाशन गर्ने, यो पुस्तक प्रकाशन गर्ने लाइफ रिसर्च युनिट भन्ने अब एकजना बहिनी हुनुहुन्थ्यो, मलाई यो 40 कपी मेरो रोयल्टी दिनलाई आउनुभएको थियो। आएर म कुरा गर्दै थिएँ, हाम्रो ग्लोबल टिभीबाट उहाँ भाइ आइपुग्नुभयो हो कि आइपुग्नुभयो हतार हतार। अब मैले सम्झेको थिएँ मलाई 2 बजे बोलाएको छ है ग्लोबल टिभीले भनेर, म त ती बहिनी आएर चाहिँ अप्ठ्यारो पारेर बोलाएको रहेछ 12:30। उहाँ 12:30मा आउँदाखेरि मलाई त कस्तो कस्तो लाग्यो कि, अनि किनभने समयको पाबन्दी। अनि मैले हतार हतार खाना खाएर आएँ, यहाँ आएँ, यहाँ मलाई स्वागत गर्नुभयो, यो नौलो हो कि नौलो प्रकारको स्वागत गर्नुभयो। त्यसको निमित्त ग्लोबल टेलिभिजन परिवार सबैलाई म एकदम धन्यवाद दिन चाहन्छु।
यो मान्छेलाई मुख्य गरी दुईटा महसुस हुन्छ, मुख्य गरी एउटा शारीरिक थकान, एउटा मानसिक थकान। यति पढ्नुहुन्छ, यति लेख्नुहुन्छ, मानसिक थकानको महसुस कति गर्नुहुन्छ?
हो, मान्छेले अध्ययन नगरेदेखि त त्यो मान्छे त आउटडेटेड हुन्छ। जस्तो मैले तपाईँले सीमाको कुरा गर्नलाई यहाँ बोलाउनु भएको छ अघि, मैले आजसम्मको घटनाहरू, सिमानाको घटनाहरूको मैले अध्ययन गरिनँ भने, मैले त तपाईँले सोधेको जवाफ म दिन सकिनँ भने म त नालायक हुन्छु नि त। तपाईँले अर्को बेलामा पुस्दै पुछ्नुहुन्न नि त। मान्छे भनेको इन्फर्मेसन अपडेट हुनुपर्छ, एउटा कुरा मेरो सिद्धान्त हो। अनि आफूले जानेको बुझेको इन्फर्मेसन सेयर गर्नुपर्छ, आफ्नो नलेज छ भने अरूलाई दिनुपर्छ। हिजो आजको जेनजीलाई चाहिँ इन्फर्मेसन दिन सकेँ, अब के अरे पृथ्वीनारायण शाहको भनाइ के कसको भनाइअनुसार बुढो मऱ्यो कुरो सर्यो, कुरो सरेन भने त बुढो मरेपछि त यहीँ सकिगयो नि। अब हाम्रो पहाडतिर के भने बोक्सी लागेको बोक्सी आउँछ नि, त्यो बोक्सीले पनि सास जानुभन्दा पहिलाबाट त्यो बोक्सीको विद्या अर्कालाई सारेर जान्छ अरे, भनेर जान्छ अरे। त्यो अर्कालाई बोक्सी विद्या सारेन भने त्यो बोक्सीको सास जानै गाह्रो पर्छ भन्थ्यो है मैले सानोमा। त्यस कारणले हामीले जानेको ज्ञान सूचना इत्यादि अब हामीले बाँड्नुपर्छ। म यो खादा निकाल्ने अनुमति माग्छु है। अब तपाईँले स्वागत गर्नुभयो, स्वागतको लागि धेरै धन्यवाद छ। अब मैले यहाँ राखेँ है।
यो पछिल्ला दिनमा फेरि एउटा सीमा विवादको विषय फेरि चर्किएको छ, कालापानी लिपुलेक। कालापानी र लिपुलेकमा भारतको नियन्त्रण ठ्याक्कै कहिलेदेखि भएको हो?
यो भएको चाहिँ 1962 को नोभेम्बर पछि हो, किनभने 1962 को अक्टोबर नोभेम्बरमा 5 हप्ताको युद्ध भारत र चिनको सीमा युद्ध भयो। अनि त्यसपछि भारतको हार भइसकेपछि अब चिनिया फौजहरू थामिएपछि भारतीय फौजले रेखी गर्यो दायाँ बायाँ हेर्दाखेरि त्यो चिनिया फौजलाई भारतीय फौज कहाँ बस्दाखेरि चाहिँ रोक्न सकिन्छ भनेर भनेपछि उसले एउटा लिपुलेक भन्ज्याङको घाँटी देख्यो। दुईवटा पहाड छ, 20,216 फिट अल्गो थुम्को, त्यो थुम्को बिचबाट यस्तो घाँटी परेको लिपुलेक पास है भन्ज्याङ छ। त्यो भन्ज्याङको यतातिर भारतीय फौजले चाहिँ एकदम स्ट्राटेजिकल्ली डिफेन्सको हिसाबले संवेदनशील त्यहाँ ढ्याक्क बस्यो र चिनियाहरू यो घाँटीबाट आयो भने हामी गोली ठोकेर फर्काउँछौँ भनेर त्यहाँ बस्यो। 1962देखि बसेको बसेकै छ। लिपुलेक अनि हाम्रो कालापानी लिम्पियाधुरासम्म भाग चाहिँ मिचिएकै छ अहिले पनि।
अनि त्यो चीन र भारत बीचको लडाइँपछि भारतीय फौज जुन नेपालको भूमिमा आयो त्यतिखेर नेपाल सरकारले केही प्रतिक्रिया दियो कि दिएन? तपाईँसँग केही त्यस्तो केही जानकारी अथवा केही प्रमाण केही छ?
हो, यो चाहिँ मैले पनि भनौँ न विभिन्न टिभी हेरेर चाल पाएको र महेन्द्रको पालोमा, राजा महेन्द्रको पालोमा 2019 सालमा विश्वबन्धु थापा गृहमन्त्री रहेछन्। अनि गृहमन्त्री विश्वबन्धु थापाले आजभन्दा 1.5 वर्ष 2 वर्ष जति अगाडि अब विभिन्न टेलिभिजनमा अन्तर्वार्ता दिएका थिए। उनले के भनेका थिए भनेदेखि राजा महेन्द्रबाट मौसुफबाट क्याबिनेटको अन्तिम अन्तिममा हुकुम भयो, नेहरूले मलाई एउटा चिठी पठाएको छ, कालापानीमा भारतीय फौजलाई अहिले बस्न दिनुहोस्, पछि हामीले प्रबन्ध गरेपछि त्यहाँबाट हटाउला भनेर चिठी लेखेको छ। अब यो चिठीको जवाफ केही नदिउँ, हामीले चिठीको जवाफ दियौँ भने भारत र चिनको एकातिर ढल्केको जस्तो हुन्छ, त्यस कारणले गर्दाखेरि अब यो जवाफ नदिउँ भनेर चुप लागेछ अघि। कतिपय अध्येता के भन्छन् भने महेन्द्रले त्यसरी चुप लाग्दिएको हुनाले गर्दाखेरि हाम्रो भूभाग मिचियो भन्छन् अघि। त्यो होला पनि, त्यही बेलामा हुँदैन, बस्न हुँदैन, भारतीय फौज बस्न हुँदैन भनिदिएको भए त यस्तो समस्या हुँदैन थियो नि। तर मेरो विश्लेषण चाहिँ के छ भने त्यो बेलामा राजा महेन्द्रलाई पनि पञ्चायती व्यवस्था टिकाउनु थियो। अब उसले त 2070 सालमा चाहिँ अब कु गरेर पार्टी सिस्टम खत्तम गरेको थियो नि, त्यो पञ्चायती व्यवस्था जोगाउनु परेको हुनाले गर्दाखेरि भारतलाई पनि चिडाएन, चिनलाई पनि चिडाएन। यो मेरो विश्लेषण छ कि। अब
त्यो जुन भारतीय पक्षले दिएको पत्रमा, त्यतिखेरको पत्रमा केही समय भनेको छ कि समय तोकेको छ? केही त्यसबारे केही अध्ययन गर्नुभएको छ? केही तथ्य भेटाउनु भएको छ?
समय तोकिएको त्यो बेलामा थिएन मैले जानेअनुसार। मैले 3 वर्ष जति अगाडि परराष्ट्र मन्त्रालयले मलाई यो ब्रिफिङ गर्न बोलायो। परराष्ट्र मन्त्री त्यो बेलामा प्रदीप गेवाली हुनुहुन्थ्यो, परराष्ट्र सचिव शङ्करदास बैरागी हुनुहुन्थ्यो, पछि मुख्य सचिव पनि हुनुभयो कि। उहाँहरूले मलाई समेत ब्रिफिङ गर्न बोलाउनु भएको थियो परराष्ट्र मन्त्रालयको सभाकक्षमा। मैले यो कुरा पनि भने अघि विश्वबन्धु थापाले यसरी भन्नुभएको छ मिडियामा, अब होला पनि त्यो नेहरूले लेखेको चिठी हुन पनि सक्छ, किनभने यो त नेपालको भूभाग हो नि पुरानो प्रमाणले। त्यस कारणले मैले उहाँहरूलाई अनुरोध गरेको थिएँ। अब त्यो नेहरूले राजा महेन्द्रले लेखेको चिठी तपाईँहरूले खोज्नु पर्यो, पानी मुनि गएर भए पनि खोज्नु पर्यो। मैले यही शब्द गरेको थिएँ। चाहे त्यो नारायणजीको रेड बक्स, तत्कालीन नारायणजीको रेड बक्समा छ कि, अथवा अहिलेको चाहिँ पूर्व राजा ज्ञानेन्द्रको निवास के अरे माथि डाँडा नागार्जुनमा छ कि, अथवा नेपाली सेना भद्रकालीको कहाँ छ, त्यो खोज्नु पर्यो। त्यो चिठी पाइयो भनेदेखि त दायाँ बायाँ गर्ने भारतले त कुरै छैन भनेर भनेको थिएँ। अब उहाँहरूले पनि खोज्नु भएन होला, नपाएर हो कि खोज्दै नखोज्नु भएको यो चाहिँ मलाई थाहा छैन है। यो तपाईँको माध्यम अहिले उहाँ प्रदीप गेवाली पूर्व परराष्ट्र मन्त्रीले हेरिराख्नु भएको भएदेखि यो मोरो बुद्धिनारायणले के भनिदियो, भएको तथ्य कुरा भन्यो भनेर भन्नु के हो यस्तो लाग्यो मलाई।
जस्तै यहाँले प्रसङ्ग उठाउनु भयो नि, तत्कालीन राजा महेन्द्रले दुवै देशलाई रिझाउँछु भन्दै गर्दाखेरि त्यति बेला पत्र पठाउन सकेनन् र त्यहाँबाट भारतीय सेना हटाउन सकेनन्। यसको परिणाम आज हामीले भोग्दैछौँ। अहिले पनि त्यो भूमि भारतले दाबी गरेकै छ। यद्यपि हामीले हाम्रो नक्सामा चुच्चे नक्साको रूपमा हामीले देखाएका छौँ। त्यस यताका घटनाक्रमहरू हेर्दै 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 जाने हो भने भारतले त त्यो भूमि छोड्ने सम्भावना निकै कम छ भनिन्छ, किनभने उसले पटक पटक दाबी गरेका छ। अहिले पनि चर्चाको विषय, सम्झौताको विषय भइसकेपछि भारतीय सञ्चार माध्यममा हेर्ने हो भने भारतीय सञ्चार माध्यमले त हाम्रै हो, नेपालले किन यसरी दाबी गरेका छ भनेर उनीहरूले त्यही आवाजलाई बलियो बनाउँदै लैरहेका छन्। तर हामी यति निरीह चाहिँ किन छौँ?
हो, यो पनि सान्दर्भिक कुरा हो कि। अब सन् 1962 त्यसरी बसेको घटनापछि अनि नेपालले खास केही अगाडि बढाउन सकेन। तपाईँलाई जानकारी गराउँ, 2032 सालमा नेपाल सरकारको नापी विभागले पनि नक्सा बनायो। त्यो नक्सा बनाएको बेलामा पनि अब चुच्चे नक्सा बनाउन सकेन। लिम्पियाधुराको सिमाना, लिम्पियाधुरालाई काली नदीको उद्गम भनेर नमानेर त्यो बेलामा है, त्यो बेलामा नेपाल सरकारले बनाएको नक्सामा चाहिँ लिपुलेक र कालापानीलाई नेपालमा पारेको छ, अरू छोडिएको छ अघि त्यो बेलामा पनेको कुरो हो। त्यसपछि अनि यसरी घटनाक्रम बढ्दै बढ्दै आयो। त्यो कालापानी, लिपुलेक, लिम्पियाधुरा अब 60-70 वर्ष अगाडि डिफेन्सको हिसाबले महत्त्वपूर्ण थियो, तर अहिले आएर हेर्नु त्यो लिपुलेकको चाहिँ महत्त्व चाहिँ व्यापार वाणिज्यको दृष्टिकोणले महत्त्वपूर्ण, अब तीर्थाटन मानसरोवर जान पनि महत्त्वपूर्ण, अनि विदेशीहरू त्यही रुटबाट अवलोकन गरेर, दृश्यावलोकन गरेर, प्राकृतिक दृश्यावलोकन हुन्छ। हेर्नुहोस् अब पिथौरागढबाट लिपुलेक जाँदाखेरि त्यो महत्त्व भएको हुनाले गर्दाखेरि भारतले छोड्न नचाहेको जस्तो भन्ने मेरो अनुमान छ। र अब मैले अब अहिलेको लेटेस्ट घटना जोडौँ है त। चिनको विदेश मन्त्री वाङ यीले भारतको भ्रमण गरेका थिए। अस्ति मङ्गलबार मात्रै, आज शुक्रबार हो कि, मङ्गलबार मात्रै भारत र चिनको बिचमा एउटा सम्झौता पत्र प्रकाशित भयो। त्यो सम्झौता पत्रको 12वटा दफा छन्। त्यसमध्येमा 9औं दफामा चाहिँ के छ भने लिपुलेक भन्ज्याङबाट भारत र चिनले व्यापार वाणिज्य वृद्धि गर्ने। अब मैले यहाँ भन्न खोजेको हेर्नुहोस्, अब भारतले त हाम्रो भूभाग त्यो 1965देखि नै कब्जा गरेर बसेको छ, भारतीय फौज बसेको छ। र अनि चिनलाई पनि राम्रैसँग थाहा छ लिपुलेकको भाग, कालापानी इत्यादिको भाग नेपालको भनेर थाहा छ। तर चिनले पनि नेपाललाई व्यवस्था गरेर चीन र भारतको बिचमा त्यही लिपुलेख भन्ज्याङ नेपालको सम्प्रभुता भएको लाल पूर्जा भएको जमिनमा चाहिँबाट व्यार गर्ने भनेर भन्यो। किन होला त भन्दा मेरो विश्लेषण चाहिँ के छ भने चीनको अत्यधिक परिणामको सर सामान, तयारी पोसाक सरसामानहरू भारतलाई बेच्नु छ, भारतलाई चीनको ठुलो मार्केटको रूपमा लिनु छ। अनि त्यो ठुलो मार्केटको रूपमा लिँदाखेरि चाहिँ सामानहरू छोटो बाटोबाट पठाइयो भने भाडा भरोट कम लाग्छ, बढ्ता सामान बिक्री हुन्छ एउटा। अर्को कुरो भारतबाट पनि कच्चा पदार्थ अथवा गरौँ फलाम भनौँ, चारकोल जस्तो गरौँ पदार्थ चीनको साङ्घाई इन्डस्ट्रियल स्टेटमा पठाउनलाई छोटो बाटो त्यही हो, लिपुलेखको बाटो। अनि यो दुवैजनाको स्वार्थ, भारत र चीनको स्वार्थ मिलेको हुनाले नेपाललाई पछि पछि पारेर नेपाललाई व्यवस्था गरेको हुनसक्छ।
अब यहीँनिर भारत र चीन शत्रुवत व्यवहार गर्ने दुई राष्ट्र हुन् भनेर पनि हामीले सानो हुँदा पनि पढ्यौँ, अहिले पनि विभिन्न ठाउँमा सीमामा उनीहरू बीच द्वन्द्व भइरहेको हुन्छ। अहिले एकाएक यिनीहरू व्यापारिक सम्झौताका लागि यसरी तयार देखिनु विश्व राजनीति घटनाक्रमले पनि यिनीहरूलाई जोडेको हो कि? र अर्को प्रश्न, प्रधानमन्त्री केपी शर्मा ओली यही चुच्चे नक्सा देखाएर राष्ट्रवादी नेता कहलिए, तर यति वर्ष बितिसक्दा पनि त्यो भूमिका नागरिकलाई न नेपालीपन महसुस गराउन सके, न त्यहाँ उनीहरूलाई मतदाताको अधिकार दिलाउन सके, अनि न उनीहरूलाई नेपालीपन र न उनीहरूलाई मतदाताको अधिकार दिलाउन नसक्दै गर्दा उनीहरू के भन्छन् भने हामी नेपाली हौँ भन्न हामीलाई डर लाग्छ, किनभने हामी त्यहाँ बसेका छौँ, हाम्रो रोजीरोटी भारतसँग छ, नेपालले हामीलाई के दियो र भन्ने उनीहरूको प्रश्न छ क्या। जब हामी कसैलाई दायित्व आफ्नो भूमिका जिम्मेवार वहन गर्न सक्दैनौँ भने हामीले त्यो भूमि हाम्रो हो भनेर काठमाडौँमा बसेर समस्या समाधान हुन्छ? के देख्नुहुन्छ यहाँले?
हो, यहाँ दुई तिनवटा प्रश्न आयो। सबभन्दा पहिलो कुरो, भारत र चीनको बिचमा सम्बन्ध बढेको थियो। हेर्नु, नेहरूको पालोमा जवाहरलाल नेहरू प्रधानमन्त्री भएको बेलामा अब भारतले पनि तिब्बत चीनको अभिन्न अङ्ग भन्यो, चीनले पनि सिक्किम भारतको भन्यो। त्यो बेलामा भारत र चीन भाइ भाइ, हिन्दी चिनी भाइ भाइ भनेर ठुलो नारा घन्किएको थियो। जब 1962मा सीमायुद्ध भयो, सीमायुद्ध भएर भारतको हार भएपछि हिन्दी चिनी bye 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 tata भनेर भनेको छ। अब अहिले व्यापार वाणिज्यको अभिवृद्धि गरेको हुनाले अब वर्तमान कालमा भारत र चीन हिन्दी चिनी हाई हाई हेलो हेलोमा पुगेको छ। हेर्नुहोस् त, ती हाम्रा दुई छिमेकी हेर्नुहोस् त, कहिले शत्रु पनि हुने कहिले मित्र पनि हुने। त्यो सम्बन्धमा चाहिँ हामी नेपालीहरू हाम्रो भौगोलिक अखण्डतालाई जोगाउनुको निमित्त सजग भएर हाम्रो राष्ट्रियताको कुरा गर्नुपर्छ। यो एउटा कुरा मैले भने बितेको इतिहासको। अर्को कुरा चुच्चे नक्सा, नयाँ नक्सा। अब प्रधानमन्त्री ओलीले 2077 साल जेठको 7 गते चुच्चे नक्सा निकाल्नुभयो। किन चुच्चे नक्सा उहाँले निकाल्नुभयो भन्दा त्योभन्दा अगाडि भारतले सन् 2019 को नोभेम्बर 2 मा new political map of India भनेर निकाल्यो। निकाल्दाखेरि यो लिपुलेखदेखि लिएर नाभिडाङ अनि कालापानी, गुन्जी, कुटी, नाभि, लिम्पियाधुरा समस्त भूभाग चाहिँ भारतमा गाभेर नक्सा बनायो। नेपालले प्रोटेस्ट गर्यो, यो त हाम्रो भूभाग हो। परराष्ट्र मन्त्रालयले डिप्लोमेटिक नोटहरू पठायो, वार्ता गर्न आएन। भारत कहिले कोभिड-19 को महामारी छ भनेर पन्छ्यो। महामारी पन्छिसकेपछि नेपालले फेरि अनुरोध गर्यो, आएन हो कि। अनि नेपाल विवश भएर त्यसपछि सन् 2020 को मे 20मा नेपालले चुच्चे नक्सा निकाल्यो। यो लिम्पियाधुरा, लिपुलेख जम्मै सबै आफ्नो नेपालमा पारेर यसरी दुई देशको नक्सामा एउटै क्षेत्र खप्टियो। हेर्नुहोस् है, नेपालको र चिनको यसरी खप्टियो। अब यहाँ कुरा आउँछ, नक्सा त हामीले निकालेछौँ, अब नेपालको 1 रुपियाँ र 2 रुपियाँको सिक्कामा पनि चुच्चे नक्सा हालेको छ। नेपालमा 100 रुपियाँको नोट अब निक्लँदैछ, सायद यो दसैँमा निकाल्छ होला, त्यसमा पनि मन्त्री परिषदले चाहिँ स्वीकृत गरेको छ चुच्चे नक्सा हाल्ने भनेर भनेको छ। यस्तो अवस्था त आयो कि अब तत्कालीन प्रधानमन्त्री ओली, वर्तमान प्रधानमन्त्री ओलीले पनि यो कुरा गर्नुभयो, तर त्यो भूभागबाट भारतीय फौज निकाल्न सकिएको छैन, त्यहाँबाट बिदा गर्न सकिएको छैन। हाम्रो स्वामित्व भएको जमिनमा हामीलाई त्यहाँ खुट्टा टेक्न दिँदैन नेपालीहरूलाई, होइन? त्यस कारणले यस्तो अवस्था भएको हुनाले हाम्रो प्रधानमन्त्रीले रणनीतिक तरिकाले, कूटनीतिक तरिकाले, अब शान्तिपूर्ण तरिकाले यो कुराकानीलाई अब चाहिँ ट्र्याकमा लिएर आएर शान्तिपूर्ण तरिकाले समाधान गर्नुपर्छ भनेर भन्नुपर्छ।
अनि यो चाहिँ लिम्पियाधुरा लिपुलेख कालापानी हाम्रो हो भनेर दाबी गर्छौँ। बेला बेला यो एकदम उचालिन्छ यो मुद्दा, अनि बेला बेला हराउँछ, फेरि दाबी गर्छौँ।
हो,
तर यो नेपालको लिम्पियाधुरा कालापानी लिपुलेख नेपालको भन्ने नेपालसँग प्रमाण चाहिँ के छ? महत्त्वपूर्ण प्रमाण चाहिँ के छ?
छ, धेरै प्रमाण छ। म थानगन्ती नै लगाउँछु है। मैले अध्ययन गरेअनुसार 7 प्रकारको प्रमाणहरू छ। सबभन्दा पहिलो प्रमाण भनेको सुगौली सन्धिको धारा 5 के भन्छ भने धारा 5 नेपालका राजा महाराजा उनका उत्तराधिकारी काली पारीको जनतासँग सम्पर्क गर्न पाउने छैनन्। त्यसैले धारा 5 कालीको सिमाना भनेर भन्ने भयो कि। तर माखे साङ्लो यहाँ छ, कालीको उद्गम कुन हो भन्ने भारत र नेपालको बिचमा अहिले वाद विवाद चलिरहेको छ। पहिलो प्रमाण यो हो कि। अब दोस्रो मैले भन्न खोजेको चाहिँ पुराना नक्सा दस्तावेजले यो क्षेत्र लिपुलेख, कालापानी, लिम्पियाधुरा, गुन्जी, कुटी, नाभी सबै नेपालको देखाउँछ। जस्तो भनौँ मैले अध्ययन गरेर अब अमेरिकाको लाइब्रेरी अफ कङ्ग्रेस, बेलायतको ब्रिटिस लाइब्रेरी, म्युजियम लाइब्रेरी, चिन पनि गएँ, चिनमा नेसनल लाइब्रेरी अफ चाइना बेजिङमा पनि गएर नक्साहरू ल्याएको छु। यो नक्सा अनुसार ब्रिटिस सर्वेले बनाएको सन् 1819 को नक्सा, सन् 1821, 1827, 1856 को आदि जम्मै नक्सा र चिनमा जाँदाखेरि मैले सन् 1905 मा बनाएको सियान डाइनेस्टीको नक्सा पनि ल्याएको छु। यी जम्मै नक्साहरूमा के छ भने लिम्पियाधुराबाट निक्लिएको नदीलाई काली नदी भनेपछि त यो सम्पूर्ण भाग त हाम्रो हो। यो नक्साको रूपमा यो देखियो हो कि। अर्को कुरा हेर्नुहोस्, अब सुगौली सन्धि 4 म यसलाई
एकैछिन तपाईँलाई मैले यहाँनिर रोकेँ, ठ्याक्क काली नदीको कुरा आएको भएर काली नदी नै सिमाना हो भन्नेमा त भारतको पनि विमति छैन नि त, तर काली नदी कुन हो भन्नेमा विवाद भयो कि यहाँ कुन चाहिँ हो काली नदी?
हो अब त्यो नक्सामा चाहिँ छ। अब हेर्नुहोस्, नेपालले भन्छ लिम्पियाधुराबाट निक्लेको नदी लामो नदी छ, त्यो लामो नदी अब काली नदी हो भन्छ। तर भारत भन्छ त्योभन्दा पूर्व लिपुलेख भन्ज्याङबाट एउटा नदी निक्लेको छ, त्यो पनि होइन। त्योभन्दा अझ पूर्व दक्षिणतर्फ एउटा नदी निक्लेको छ, कालीको मन्दिर छ, कालीको मन्दिरमा अगाडि एउटा सानो पोखरी बनाएको छ, त्यसको अगाडि अर्को पोखरी बनाएको छ, अनि खोला उम्रेको छ र मूल नदीमा लगेर मिसिन्छ। भारत भन्छ कालीको मन्दिरबाट उद्गम भएको नदी पो काली हो त, कहाँ छ लिम्पियाधुरामा कालीको मन्दिर भन्छ हो कि। यो विवाद भएको छ। तर यो विवादमा चाहिँ मैले अघि भने नि पुराना नक्सा जम्मैले गर्दाखेरि चाहिँ लिम्पियाधुराबाट निक्लेको नदी काली हो। अर्को मैले प्रमाण भारत, तपाईँले पहिले भन्नुभएको थियो नेपालसँग प्रमाण छ कि छैन, तेस्रो प्रमाण, अर्को प्रमाण चाहिँ नेपालमा नेपाल र ब्रिटिस इन्डियासँग सुगौली सन्धि हुने बित्तिकै 4 फेब्रुअरी 1817 मा ब्रिटिसका एक्टिङ चिफ सेक्रेटरी जोन आदमले एउटा चिठी लेखेको छ। त्यो चिठी चाहिँ उनले काठमाडौँको रेजिडेन्ट, उनको रेजिडेन्ट भनेको अहिलेको राजदूत भनेर जस्तोले चिठी लेखेको छ। त्यसमा के उल्लेख छ भनेदेखि चाहिँ यो लिपुलेख अबदेखि लिएर चाहिँ अब गुन्जी कुटी नापीका जनता जग्गाको मालपोत तिर्न पिथौरागढतिर आए। मैले उनीहरूलाई सम्झाएर पठाएको छु, यो जमिन चाहिँ नेपालमा सन्धिले नेपालमा परेको हुनाले नेपालको भारदार वंशाहसँग सम्पर्क गरेर उतै तिरोतिर भनेर मैले पठाएको छु। त्यो चिठी जिउँदैछ।
यसले पनि सम्पूर्ण भाग नेपालको। अर्को प्रमाण के छ भने अनि त्यो क्षेत्रको जनताले, गुन्जीका जनताले नेपालमा तिरो तिरेको प्रमाण छ। त्यसबेला बैतडी माल कार्यालयमा एकजना बाबु मरिसकेपछि उनको छोरो तिनजनाको नाममा जग्गा अंशबन्डा गर्नुपर्ने भएछ। त्यो चाहिँ अब बैतडी मालपोत कार्यालयमा गएर अंशबन्डा गरेको छ। अध्येता ऋषिराज रुम्सारी कञ्चनपुरको, उहाँले गएर अध्ययन गरेर खोजीनीति गरेर ल्याउनु भएको छ त्यो तिरेको, त्यो पनि एउटा प्रमाणको कुरो हो। अर्को चौथो प्रमाण चाहिँ के छ भने 2015 साल असारमा नेपालले त्यो क्षेत्रको जनगणना गराएको थियो। वरिष्ठ सञ्चारकर्मी भैरव रिसाल, उहाँ बित्नुभयो 8-9 महिना अगाडि, उहाँले बराबर भन्दै आउनुभएको थियो त्यो क्षेत्रमा मैले गणक पठाएर गुन्जी, नाभी, कुटी, नाभी डाङको जनगणना मैले गराएको हुँ नेपालबाट, त्यो जग्गा नेपालको हो, म अहिले जिउँदैछु भन्नुभएको थियो। यो प्रमाण। अर्को प्रमाण चाहिँ के छ भने 2015 सालमा नेपालमा सबभन्दा पहिले आम निर्वाचन भएको थियो कि त्यो आम निर्वाचन हुँदाखेरि गुन्जी, नाभी, कुटीका जनता नेपालको भोटर लिस्टमा छ, उनीहरूले नेपालमा भोट खसालेका थिए, नेपाली काङ्ग्रेसलाई भोट खसालेछन्। अनि त्यो बेलामा नेपाली काङ्ग्रेसको सरकार बन्यो विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्रीमा। त्यस क्षेत्रको द्वारिका देवी ठकुरानी भन्ने पहिलो उपमन्त्री, पहिलो नेपालको इतिहासमा पहिलो उपमन्त्री भएको उनी थिए त्यहाँ। यो प्रमाण पनि हामीसँग छ कि। अनि अर्को कुरा चाहिँ विश्वबन्धु थापाको कुरा अघि मैले कुरा गरिहालेँ, राजा महेन्द्रको है।
अनि तपाईँले भन्नुभयो जुन
अर्को म दुई तिनवटा बुँदा थप्छु है। अनि त्यसपछि आएर 15 सालको कुरा पनि गऱ्यौँ। अनि नेपालका लागि चिनिया राजदूत मिस्टर जेडजु वाङले को भनाइ पनि छ। उहाँले 2068 साल 2058 साल भदौ 16 गते नेपालको रिपोर्टर्स क्लबमा, ऋषि धमलाको रिपोर्टर्स क्लब त्यो बेलामा बोल्दाखेरि बोलेका थिए। उनले के भनेका थिए भनेदेखि नेपाल र चिनको बिचमा सीमा अङ्कन 1961-62 सनमा गर्दा कालापानी नेपालकै हो। यद्यपि त्यो बेलामा पुराना नक्सा दस्तावेजलाई बेवास्ता गरेको हुनाले नेपालको सिमाना लिम्पियाधुरासम्म पुग्न सकेन उनले भनेका छन्। राजदूतले भनेको त त्यो देश राष्ट्र चिनले भनेको हो नि, राजदूत भनेको सर्वाधिकार सम्पन्न हो, प्लेनिपोटेन्सियरी हो, यो प्रमाण पनि छ। अर्को प्रमाण मैले खोजे अनुसार चाहिँ के छ भनेदेखि ब्रिटिस बेङ्गाल गभर्मेन्टको एकजना एक्सपर्ट सर जर्ज क्याम्बेल, उनले सन् 1838मा मूल नदी कुन हो भन्ने सिद्धान्त प्रतिपादन गरेका छन्। हगि अब शाखा नदी दुई तिनवटा नदीहरूमध्येमा कुन मूल नदी हो, कुन चाहिँ शाखा नदी हो भनेर उनले के सिद्धान्त प्रतिपादन गरेका छन् भने जुन नदी लामो छ, जुन नदी चौडा छ, जुन नदीमा पानीको मात्रा धेरै बेसी छ त्यसलाई मूल नदी मान्ने र अनि त्यसपछि आएर अर्कोलाई शाखा नदी भन्ने। यो मैले किन भनेको भने हाम्रो मेची नदी पनि सिक्किमले दावा गरेको थियो। मेची, अब मेचीको पश्चिममा अन्तु डाँडा छ, हेर्नुहोस्, अन्तु डाँडाको पूर्वतर्फबाट एउटा नदी बनेको छ, बगेको छ, पश्चिमतर्फबाट अर्को नदी भयो। लेप्चाले के भन्यो भने अन्तुभन्दा पश्चिमबाट बगेको नदी पो मेची हो, त्यसकारण अन्तु त सिक्किमको हुनुपर्छ भन्यो। नेपालले दाबेको होइन, त्यो अन्तुभन्दा पूर्वको पो मेची नदी हो भन्यो। त्यो सर जर्ज क्याम्बेल आएर यो प्रतिपादन गरेको। दुवै लेप्चा प्रदेशको मान्छेलाई, प्रतिनिधिलाई, नेपालको प्रतिनिधिलाई लगेर जम्मै खोलै खोला हप्तौँ हिँडाएर दुवैतिर गएपछि उसले के प्रतिपादन भनेदेखि अन्तु डाँडाभन्दा पूर्वको नदी लामो पनि गहिरो पनि पानी धेरै भएको हुनाले त्यो मूल नदी, त्योभन्दा पश्चिमको सिद्धि नदी चाहिँ शाखा नदी भनेपछि अन्तु हाम्रो देशमा नभए अन्तु त हिँडिसकेको थियो।
होइन, जस्तो तपाईँले भन्नुभयो 7वटा प्रमाण छन् भन्नुभयो, लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको हो भन्ने 7वटा प्रमाण छन् भन्नुभयो, यो प्रस्तुत पनि गर्नुभयो। तर नेपाल सरकारले त्यो प्रमाण लिएर भारतसँग किन कुरा गर्न सकिरहेको छैन?
अब तपाईँले सोधिहाल्नुभयो, म पनि झर्रो तरिकाले कुरा गरौँ भनेदेखि चाहिँ आफ्नो कुर्सी हल्लिन्छ कि, कुर्सी डगमग हुन्छ कि, प्रधानमन्त्रीबाट फ्याँक्देला कि, त्यो डर हाम्रो प्रधानमन्त्रीमा जहिले पनि रहेको छ। हेर्नुहोस् है, जहिले पनि त्यही कारणले गर्दाखेरि पनि हाम्रो नयाँ प्रधानमन्त्री हुने बित्तिकै विदेश भ्रमण, भारत भ्रमण गर्न चाहन्छन्। सबभन्दा पहिले प्रधानमन्त्रीको शपथ ग्रहण शपथ खाएको छैन, भारततिर जानुपर्छ अनि चिनतर्फ जानुपर्छ, किनभने ती दुई देश अब रिसायो भने आफ्नो कुर्सी ढलमल होला भनेर।
अनि यो कुर्सी हल्लिने हल्लाउने भन्नेको त त्यो विदेशीले हुन्छ र भने संसदले गर्ने होइन, प्रधानमन्त्री चाहिने संसदले गर्ने होइन।
हो, यो त नेपाल त सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र देश, अघि भौगोलिक अखण्डता कायम राख्ने देश हो, तर हाम्रो प्रधानमन्त्रीको यस्तो मनोदशा छ। तपाईँलाई एक्जाम्पलै दिउँ, हाम्रो वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली अब 14-13.5 महिना अगाडि प्रधानमन्त्री भएका थिए। उनी भारत भ्रमणमा जानलाई आतुर। हेर्नुहोस्, हाम्रो परराष्ट्र मन्त्री डाक्टर आर्जु देउवा भारत भ्रमण गएर मोदीलाई भेट हुने बेलामा हाम्रो प्रधानमन्त्रीले चिठी पठाउनु भयो, मलाई निम्तो गर भनेर। त्योभन्दा अगाडि भारतको विदेश सचिव मिस्त्री नेपालमा भ्रमण गरेका थिए एक वर्ष अगाडि, यसपालि पनि आयो कि अब उनलाई पनि चिठी पठाएका थिए। बल्ल बल्ल यसचोटि भारतको विदेश मन्त्री मिस्त्री आएर अस्ति भदौ 1 गते हाम्रो प्रधानमन्त्रीलाई निम्तो गर्यो, अब 31 गते जाने टुङ्गो छ।
अनि कुर्सी हल्लिने डर त अहिलेका प्रधानमन्त्रीहरूलाई मात्र होइन, पहिलेका राजा महेन्द्रलाई पनि रहेछ नि, होइन?
भनेपछि त हेर्नुहोस् त, हो अब लिपुलेकको कुरा आयो नि होइन। अब कुर्सी हल्लिने नहल्लिने, नेपालको प्रधानमन्त्रीलाई कसले बनाउने नबनाउने भन्ने कुरा एउटा एक्जाम्पल दिन्छु है, अब यो लामो नहोस् हो कि। अब पुष्पकमल दाहाल प्रचण्डले केही महिना अगाडि पनि ठ्याक्कै भनिनँ, प्रितम सिंह भन्नेको एउटा किताब विमोचन गरे। प्रितम सिंह भनेको नेपालमा काठमाडौँमा 60-65 वर्ष पहिलोचोटि ट्रक ल्याउने मान्छे, ऊ पनि नेपालको निमित्त एकदम अब एउटा राष्ट्रवादी मान्छे हुनु हो कि। प्रितम सिंहको पुस्तक विमोचन गर्ने बेलामा प्रधानमन्त्री, बहालवाला प्रधानमन्त्री पुष्पकमल दाहालले के भन्नुभयो भने, मलाई प्रधानमन्त्री बनाउन यी प्रितम सिंहले 5 चोटि भारत भ्रमण गए, मोदीलाई पनि भेटे मलाई प्रधानमन्त्री बनाउनलाई। हेर्नुहोस् त, नेपालको प्रधानमन्त्री बनाउनलाई, प्रधानमन्त्री ढाल्नलाई त अब भारतको प्रधानमन्त्रीको त अब हात रहेछ नि त। यो म त के भन्छु भने यो कुरो हाम्रो प्रधानमन्त्रीले बाहिर भन्न नहुने तथ्य कुरा हो, तर प्रधानमन्त्री पुष्पकमल दाहालले एकदमै तथ्य कुरा भनेको त्यसमा शङ्का छैन। तर कूटनीतिको हिसाबले देशको प्रधानमन्त्री जस्तो मान्छेले अफिसियल्ली त्यो मिडियामा आउने गरेर भन्नु हुँदैन थियो कि। त यसबाट के प्रमाणित हुन्छ भनेदेखि अब छिमेकी देशले रुचाएन भने नहुने रहेछ भन्ने कुरा भयो। र वर्तमान प्रधानमन्त्री पनि छिमेकी देशले भारतले रुचाओस् भनेर अहिले फेरि भारत भ्रमण जाँदै हुनुहुन्छ। अब यसमा म कुरा थप्नु पर्यो है, अनुमति छ। हाम्रो प्रधानमन्त्री चीन भ्रमणमा जाँदै हुन्छ, पर्सि शनिबारको दिनमा चीन भ्रमणमा साङ्घाई कोअपरेसन अर्गनाइजेसनको बैठक शिखरमा भाग लिन जाँदै हुनुहुन्छ अघि। त्यहाँ हाम्रो प्रधानमन्त्रीले भारतको प्रधानमन्त्रीसँग साइड लाइनमा भेट्ने कुरा छ, चिनको राष्ट्रपति जी जिनपिङलाई पनि साइड लाइनमा भेट्ने कुरा छ। सिमानाको कुरा हाम्रो प्रधानमन्त्रीले राख्नुपर्छ, मेनमा होइन यो, किनभने अन्तर्राष्ट्रिय कुरो हो त्यो, के अरे अन्तर्राष्ट्रिय मञ्चमा राख्नु हुँदैन। तर साइड लाइनमा भेट गर्दाखेरि हाम्रो प्रधानमन्त्रीले दुवै प्रमुखलाई, भारतीय सरकार प्रमुख, चिनिया राष्ट्र प्रमुखलाई भन्नुपर्छ, के भन्नुपर्छ, के प्रस्ताव गर्नुपर्छ भनेदेखि सन् 1961-62 नेपाल र चिनको सीमाङ्कन हुँदाखेरि नेपालको पूर्व र पश्चिममा त्रिदेशीय बिन्दु ट्राइजङ्सन पिलर स्थापना भएको छैन, जहाँ तीन देश भेट हुन्छ, भारत, नेपाल, चीन भेट हुने ठाउँमा त्रिदेशीय बिन्दु चाहिँ नगाडिएका कारणले गर्दाखेरि महोदय अब हामी तिनै देश मिलेर त्यो त्रिदेशीय बिन्दु भेटिने ठाउँ छुटिने ठाउँमा त्रिदेशीय बिन्दु ट्राइजङ्सन पोइन्ट गाडौँ भनेर प्रस्ताव गर्नुपर्छ। यसरी गर्दाखेरि पूर्वतर्फ हाम्रो ताप्लेजुङको उत्तरमा झिन्साङ चुरी भन्ने छ, जहाँ हाम्रो ताप्लेजुङ, भारतको सिक्किम, त्यसपछि चिनको तिब्बत भेट हुन्छ। पश्चिमतर्फको त्रिदेशीय बिन्दु भनेको लिम्पियाधुरा, लिम्पियाधुरामा नेपालको दार्चुला, भारतको उत्तराखण्ड, चिनको तिब्बत भेट हुन्छ। त्यहाँ चाहिँ त्रिदेशीय बिन्दु गाडौँ। यदि यसरी हाम्रो प्रधानमन्त्रीले कूटनीतिक चालबाजीले चाप्लुसीपूर्ण कूटनीतिक तरिकाले दुवै देशका प्रमुखलाई मनाएर एउटा कमिटी बन्यो भने त केही वर्षमा, एक वर्ष, 2 वर्ष, 5 वर्षमा त समाधान हुन्छ नि। जब त्यो समितिले त्रिदेशीय बिन्दु जहाँ गाड्छ, गाडेपछि त लिपुलेख कालापानी लिम्पियाधुरा कसको हो भन्ने कुरो त छिनाफाना भइहाल्छ नि।
जस्तै त्रिदेशीय बिन्दु स्वीकारेको भए त भारत र चीन बीच सम्झौता, व्यापारिक सम्झौता हुँदा नेपालसँग सल्लाह गर्थे, नेपाललाई सोध्थे। हामीले भन्ने, हामीले क्लेम गर्ने, हामीले दाबी गर्ने कुरो त्रिदेशीय बिन्दु हामीले दाबी गर्ने कुरो भयो, तर भारत र चीनले त्यो नस्वीकारेपछि त्यहाँ त्रिदेशीय बिन्दु कसरी सम्भव हुन्छ?
मेरो विचार बेठिक होला, तर म के भन्छु भने हाम्रो प्रधानमन्त्रीले शान्त कूटनीति अपनाउनुपर्छ, दुवै देशलाई सम्पर्क गर्नुपर्छ, अघि झगडा गर्ने होइन दुवै देशसँग, शान्त कूटनीति खेलेर अनि आफ्नो समस्या समाधान गर्नुपर्छ, समाधानको बाटो निकाल्नुपर्छ। यसको उपमा म एउटा भन्छु है, हेर्नुहोस् अब अघि भारतको इन्डियन मिलिट्री चेकपोस्ट नेपालको उत्तरी क्षेत्रमा 18 ठाउँमा मिलिट्री चेकपोस्ट थियो। हुम्लादेखि लिएर अब ताप्लेजुङसम्म इन्डियन मिलिट्री चेकपोस्ट, बन्दुक वायरलेस समेत 16 वर्षसम्म बस्यो त्यो, हेर्नुहोस् है, 16 वर्ष। प्रधानमन्त्री मातृका प्रसाद कोइराला भएको बेलामा आएको, प्रधानमन्त्री कीर्ति विष्ट भएको बेलामा उठाएर पठायो। त्यो कसरी उठाएर पठायो, सम्भव थियो र अहिले यो सम्भव कसरी भयो भने शान्त कूटनीतिले। त्यो बेलामा सरदार यदुनाथ खनाल हो कि, सरदार यदुनाथ खनालको एकदम दिग्गज मान्छे, विद्वान मान्छे, उनी भारतको लागि राजदूत पनि भएको, अमेरिकाको लागि, चिनको लागि पनि राजदूत भएको मान्छे। उनले चाप्लुसीपूर्ण तरिका अपनाए। उनलाई साथ दियो पदमबहादुर छेत्री, जसले नेपाल र चिनको सिमानामा काम गरेका थिए। अनि त्यसपछि आएर भीमबहादुर पाँडे, नेपालको हाम्रो राजदूत दिल्लीमा थियो त्यो बेलामा, हेर्नुहोस् है, यो मिलिट्री उठाएको बेलामा। क्षेत्रविक्रम राणा गृह सचिव थिए हो कि। अनि त्यसपछि आएर ऋषिकेश शाहको पनि केही भूमिका छ। त्यस बेलाका बालवाला प्रधानमन्त्री कीर्ति विष्ट, राजा महेन्द्र, यिनीहरू सबैको चाप्लुसीपूर्ण तरिकाले यदुनाथ खनालले भारतलाई बेला बेलामा भेटेर, भारतका पदाधिकारीहरूलाई भेटेर, प्रधानमन्त्रीसित भेटेर, भारत त विश्वको ठुलो प्रजातान्त्रिक मुलुक हो, अब नेपालमा, स्वतन्त्र देश नेपालमा भारतीय फौज छ भन्ने बित्तिकै त भारतको चाहिँ विश्वमा साख आइडी गिर्छ। त्यस कारणले तपाईँहरूलाई चिनबाट डर होला, त्यहाँबाट आउने चिनियाहरूलाई आउनु नदिने, त्यसको सेक्युरिटीको जिम्मा हामी नेपाल लिन्छौँ, तपाईँहरूले चाहिँ धन्दा मान्नु पर्दैन। तर त्यो मिलिट्री चेकपोस्ट राखिराख्नु भयो भने विश्वमा तपाईँहरूलाई राम्रो हुँदैन है। धेरैतिरबाट कुराकानी, हाम्रो राजदूत दिल्लीमा भएको भीमबहादुर पाँडेले अनेक अब कता कता राजा पूर्व राजा रजौटालाई पनि भेट गरेर गरेर अन्तिममा मनायो कि खै यस्तो चाप्लुसी अहिले यदुनाथ खनालको जस्तो चाप्लुसी, भीमबहादुर पाँडेको जस्तो चाहिँ कुरो, उनको भीमबहादुर पाँडे यो कुराहरू भीमबहादुर पाँडेले त्यस बखतको नेपाल भन्ने 5वटा भोल्युम किताब निकाल्नु भएको छ, त्यसमा पनि लेखिएको छ यो हो कि। खै अहिले त्यस बेलाको यदुनाथ खनाल जस्तो मान्छे, कूटनीतिपूर्ण चाहिँ ज्ञान भएको मान्छे भइदिएको भए अहिले हुन्थ्यो होला, तर अहिले छैन कि।
जस्तो यहाँ यही प्रसङ्गमा म थोरै जोड्न चाहेँ, मैले अस्ति भर्खर पनि यहाँसँग भेट गर्दाखेरि यही विषयमा बोल्न खोज्दाखेरि चाहिँ यहाँसँग मैले के भन्दै भन्दाखेरि नेपालले जुन कानुनी हिसाबले लड्ने के माध्यम छ भन्दाखेरि मैले आफ्नो तर्फबाट एउटा धारणा राखेको थिएँ कि जुन संयुक्त राष्ट्र सङ्घ छ त्यो संयुक्त राष्ट्र सङ्घमा एउटा इन्टरनेसनल कोर्ट अफ जस्टिस हुन्छ, त्यसमा चाहिँ नेपालसँग पर्याप्त मात्रामा चाहिँ प्रमाणहरू छन्, ती क्षेत्र हाम्रा हुन् भनेर दाबी गर्न सक्ने प्रशस्त आधारहरू छन् भन्दाखेरि त्यो अन्तर्राष्ट्रिय इन्टरनेसनल कोर्ट अफ जस्टिसमा चाहिँ हामी जान किन हचकिचाएको भन्ने प्रश्नमा यहाँले एउटा रोचक धारणा राख्नु भएको थियो क्या त्यो बेलामा। त्यो कुरा हजुरकै मुखबाट सुनौँ न।
हवस्, यो पनि राम्रो कुरा ल्याउनु भयो कि। अब नेपालले भारतसँग भारत वार्ता गर्न आऊ आऊ भन्दा आउँदै आउँदैन कि, सायद उसँग प्रमाण कमजोर भएको हुनाले, नक्सा नै चाहिँ अधुरो अपुरो भएको हुनाले नआएको होला। अब नेपालले यसरी वार्तामा आऊ भन्दा मानेन भने इन्टरनेसनल कोर्ट अफ जस्टिस, न्यायिक अन्तर्राष्ट्रिय न्यायिक अदालतमा जानुपर्छ कि पर्दैन भन्ने कुरा आयो कि। मेरो चाहिँ आफ्नो विचार के छ भने नेपालले त्यत्तिकै अन्तर्राष्ट्रिय अदालतमा जानु हुँदैन, मेरो आफ्नो विचार है। गयो भने नेपालको जित सोह्रै आना नेपालको जित हुन्छ, प्रमाण श्रमाण इत्यादि सारा चिज छ यो हो कि। मैले भनेको त यो मोटामोटी हो, परराष्ट्र मन्त्रालयमा अरू प्रमाण छ।
नेपालको जित हुन्छ। अब मैले भन्न खोजेको चाहिँ जित हुने मान्छेको अनुहार हँसिलो हुन्छ, हार्ने मान्छेको अनुहार धमिलो हुन्छ। त्यो धमिलो अनुहार गरेको मान्छेले जहिले पनि त्यो जित्ने मान्छेलाई किची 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 गरेर केही नभए पनि अब भनौँ अब सिमानामा उसले हार्यो भने पनि बेला बेलामा फेरि मिचिदिने, उता खम्बा भिची अब बिगारिदिने काम गर्छ। जस्तो हाम्रोमै भनौँ अब व्यवहारमा मेरो घरको नजिकै मेरो छिमेकीसँग अड्डामा मुद्दा परेर मैले जितेँ, छिमेकीले हार्यो भने त्यो छिमेकीले के गर्छ भने केही नभए पनि त्यो छिमेकीले कुकुरको गु मेरो पर्खालभित्र पार्छ। हेर्नुहोस्, अब मेरो मेन गेटमा जाने बेलामा दिशा गरिदिइरहेको हुन्छ हो कि, अनि त मैले सोर्नु पऱ्यो नि त त्यसमा हो कि, यस्तो किचकिची गर्छ, पर्खाल कहिले भत्काइदिने, दुई चारवटा इँटा निकालिदिने गर्छ मेरो पर्खाल। त्यस कारणले हामी दुईवटा छिमेकी अदालतमा मिलापत्र गरेको भएदेखि त उसले पनि केही गर्दैन थियो, मैले पनि केही गर्दैन थिएँ हो कि। यसको सम्बन्धमा अन्तर्राष्ट्रिय सीमा सिद्धान्त छ हो कि, कसरी समाधान गर्नुपर्छ भनेर तपाईँहरूलाई भन्छु है म। अब एकचोटि सोध्नु होला है मैले हो कि, अन्तर्राष्ट्रिय सीमा समस्या दुई देश तिन देशको बिचमा सीमा समस्या पऱ्यो भने समाधान गर्ने उपाय छ। त्यो के हो भने अङ्ग्रेजीमा म भन्छु, नेपालीमा मलाई अलिक ट्रान्सलेट गर्नु पऱ्यो। सबभन्दा पहिलो डायलग, डिस्कसन, नेगोसिएसन, त्यसपछि compromise, understanding, trust each other. यो चाहिँ अन्तर्राष्ट्रिय सिद्धान्त अवलम्बन गरियो भने विन विन सिचुएसनमा सीमा समस्या समाधान हुन्छ।
यो नेपाल र भारतबीच अहिले देखेको सीमा समस्यामा नेगोसिएसनको एङ्गल के हो?
हो, हेर्नुहोस्, डायलग गर्न आउँ भन्दा ऊ कुरा गर्नै आउँदैन, अनि डिस्कसनमा आउँदा आउँदैन। अब नेगोसिएसन गर्नु पऱ्यो नि। नेगोसिएसन भनेको म नेपालीमा के भन्छु भने ठ्याक्क भने सौदा वार्ता। सौदा वार्ता भनेको तिमीले त्यो भन्यौ भने म यसो भन्छु, तिमीले परको भन्यौ भने म वरको भन्छु, अनि त्यसपछि कम्प्रोमाइजमा आउँछ नि होइन।
कम्प्रोमाइज के हुनसक्छ?
अब यसमा मैले लेखहरू पनि केही लेखेको छु। यो यस अन्तर्गत चाहिँ यो नेगोसिएसन अन्तर्गत स्वापिङ अफ ल्यान्ड, स्वापिङ भनेको जमिन सट्टापट्टा गर्ने। अब टाइम धेरै छैन, मैले सोझै भनौँ भने लिपुलेख, कालापानी, लिम्पियाधुराको हाम्रो 372 वर्ग किलोमिटर भूभाग भारतलाई दिने, किनभने हामीले भोग गर्न सकेका छैनौँ, हाम्रो लाल पूर्जा छ, भोग गर्न सकेनौँ भने त्यो भोग गर्न नसकेको सम्पत्ति त काम लाग्दैन नि त अहिले है। त्यसको बदलामा हामीलाई हाम्रो झापाको काँकट भित्ताभन्दा पूर्व बङ्गलादेशसम्म छुने भाग चाहिँ कालापानीको 372 भन्दा दोबर क्षेत्रफलको हामीलाई दियो भने हाम्रो नेपालको सिमानाले त बङ्गलादेश छुन्छ। अनि बङ्गलादेशको बन्दरगाहबाट हाम्रो व्यापारीहरूले सामान ल्याउँदा हामीले सस्तो पाउँछौँ। मैले कमिज किन्दाखेरि पनि 300 रुपियाँ पर्ने हो भने भाडा बढाउ सस्तो भयो भने 250 त पाउँछु नि। त्यो गर्ने एउटा चाहिँ सम्भावना छ। हेर्नु, स्वापिङ अफ ल्यान्ड यो गर्नुपर्छ भन्ने मेरो भनाइ छ। किनभने भारतको प्रधानमन्त्री नरेन्द्र मोदी बङ्गलादेश गएका थिए केही वर्ष अगाडि। त्यहाँ भारत र बङ्गलादेशले जमिन सट्टापट्टि स्वापिङ गरे। भारतले 111वटा इन्क्लोभको जमिन बङ्गलादेशलाई दियो, फिर्तामा बङ्गलादेशले भारतलाई 51वटा इन्क्लेभ जमिन फिर्ता दियो।
अनि मैले हजुरलाई ठ्याक्क रोकेँ, यहीँनिर रोकेँ, हजुर रोकेँ।
र जमिन सट्टापट्टा यसलाई बङ्गलादेशी मोडेल पनि भन्छ यो प्रख्यात, यसरी पनि समाधान गर्न सकिन्छ।
जस्तो विदेश भ्रमण हुँदा अथवा सीमाको विवाद आउँदा प्रधानमन्त्री होस् अथवा परराष्ट्र मन्त्री होस्, तपाईँलाई प्रत्येक पटक सुझावको लागि, सल्लाहको लागि बोलाउँछन्। तपाईँले त्यस्तो सुझाव दिनुभएको चाहिँ छैन?
अब हाम्रो प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री भारत जाँदै हुनुहुन्छ होइन, बोलाउलान् कि नबोलाउलान्?
अनि योभन्दा अगाडिका प्रधानमन्त्रीहरूको भ्रमणमा तपाईँबाट सल्लाह लिएको
हो, मैले भन्दैछु बोलाउलान् नबोलाउलान्, बोलाउ म भनेर कुनै पनि भनेन। तर प्रधानमन्त्री प्रचण्ड भएको बेलामा, योभन्दा अगाडि भारत गएको बेलामा मलाई पनि बोलाएको थियो। नापी विभागको 5 जना पूर्व महानिर्देशकलाई बोलाइएको थियो। अनि हामी बालुवाटारमा गयौँ, 5 बजेपछि आउँछु भन्थ्यो, गयौँ। गएपछि वर्तमान नापीको वर्तमान महानिर्देशकले छोटो ब्रिफ गरे। त्यसपछि मलाई नै बोल्न दिए अघि त्यो चाहिँ कन्डक्ट गर्ने चाहिँ शङ्करदास बैरागी मुख्य सचिव हुनुहुन्थ्यो, उहाँले नै ल बुद्धिनारायणजी तपाईँ बोल्नु सबभन्दा पहिलेबाट। मैले अनि यो कुरा पनि भने कि अब यो विभिन्न माध्यम छ र अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार हो भनेदेखि स्वापिङ अफ ल्यान्डको कुरा छ। बङ्गलादेश र भारतको बिचमा पनि जमिन सट्टापट्टा भएको छ। प्रधानमन्त्रीज्यू, हामीले भोग गर्न सकेका छैनौँ, त्यस कारणले गर्दाखेरि राजनीतिक तहबाट, सरकारी तहबाट निर्णय हुन्छ भनेदेखि यो स्वापिङ अफ ल्यान्ड पनि एउटा ठुलो माध्यम हुन्छ समाधान गर्ने भनेर मैले भनेको थिएँ। प्रधानमन्त्री प्रचण्ड चाहिँ भारत भ्रमणमा जानुभयो, तर खास कुरा उठाउनु सक्नु भएन छ।
उहाँले के भन्नुभयो?
अनि उहाँ काठमाडौँ फर्किने बेलामा दिल्लीमा नेपाली पत्रकारहरू निकैजना पत्रकार गएका छन्, उनलाई बिहान ब्रेकफास्ट मिटिङ भनेर बोलाउनु भयो। बोलाउनु भएपछि अनि कुरा भएछ। अब स्वापिङ अफ ल्यान्डबाट पनि समाधान हुन्छ। बुद्धिनारायण श्रेष्ठले पनि यही चाहिँ दिएका थिए, मलाई सुझाव दिएका थिए भनेर उहाँले भन्नुभएछ। अघि म बालुवाटारमा गएको बेलामा मैले बोलाएको एउटा किताब पनि उहाँलाई प्रमाण दिएको थिएँ। अनि त्यो कुरो मिडियाले सरकार अनि कान्तिपुर नेपालको प्रधान सम्पादक चौहान हुनुहुन्छ नि, उहाँले पनि यहाँ आएपछि ए बुद्धिनारायणजी तपाईँलाई त प्रचण्डले कुरा गरे भन्यो। अनि नयाँ पत्रिकाको परशुराम काफले, ल सर तपाईँलाई त तपाईँको कुरो साइड गर्यो प्रधानमन्त्री प्रचण्डले भनेर भन्यो कि यो थियो। अनि केही दिन पछाडि संसदमा संसद बन्यो, बस्यो, बसेपछि रघुजी पन्त त्यो बेलामा अपोजिसन पार्टीको हुनुहुन्थ्यो, रघुजी पन्तले भन्नुभएछ उठेर त्यो बुद्धिनारायणले चाहिँ सुझाव दियो भन्दै हाम्रो प्रधानमन्त्रीले किन यो स्वापिङ अफ ल्यान्ड गर्ने हुँदैन, यो कुरा गर्नु हुँदैन भनेर भन्नुभएछ, कड्किनु भएछ। अघि मैले एकछिन है, अनि एक त्यो मैले सुनेँ। अनि अरू साथीभाइले पनि के भन्छन् भने हुँदैन है, जग्गा सट्टापट्टा गर्नु हुँदैन, एक इन्ची जमिन दिनु पनि हुँदैन, एक इन्ची जमिन दिनु पनि हुँदैन, रगतको खोलो बगाउनु परेपछि बगाउनु हुन्छ, सट्टापट्टा गर्नु हुँदैन भन्यो। अनि म चाहिँ त्यो पक्षमा छुइनँ कि हिजो आजको जमानामा पौठा जोडी खेलेर समाधान हुँदैन। रगतको खोलो त कता हो, कता हो, कता हो। युक्रेन र रुसको हेर्नुहोस् त, रगतको खोलो बगिरहेछ, समस्या समाधान भयो। हामीले त शान्त कूटनीति अपनाउनु पर्ने हो भनेर मैले उनीहरूलाई जवाफ दिएको थिएँ कि यो मैले भन्ने ग्लोबल टिभीले मलाई मौका दिनुभयो यो भन्नलाई निमित्त
यो पृथ्वीनारायण शाहले एकीकरण गरेको देश टुक्रिने हो कि भन्ने आम जनताले चिन्ता व्यक्त गरिरहेछन् अहिले, होइन? अब यो भारत र नेपालको चाहिँ सीमा विवाद समय समयमा यो भइरहने गर्छ। अब हामी आम नेपाली र देश चलाउने जो सरकारमा छन् मान्छेहरू, उनीहरूले चाहिँ यो सीमा विवाद हुन्छ भनेर गीत मात्रै गाएर बस्ने हो कि यसलाई चाहिँ अन्त्य गर्ने हाम्रो सँग रणनीतिक उपाय चाहिँ के छ?
हो। यो पनि राम्रो। हामी जम्मै नेपालीहरू हामी जहिले पनि भारतले त हाम्रो कालापानीको भाग मिचेको छ भनेर अब कस्तो निन्याउरो मुख लाएर भन्छौँ हो कि। अब मैले चाहिँ भन्ने अब उपाय चाहिँ मुख्य कुरो चाहिँ पहिले पनि मैले नेपालको दुईवटा क्षेत्रमा दुईवटा त्रिदेशीय बिन्दु स्थापना गर्यो भने समाधान हुन्छ। अर्को कुरो चाहिँ अब यो अन्तर्राष्ट्रिय सीमा सिद्धान्त स्वापिङको कुरा गरेँ नि अघि, स्वापिङको कुरा गर्दाखेरि पनि समाधान हुन्छ हेर्नुहोस्। तर यस सम्बन्धमा चाहिँ नेपाल सरकारले राम्रो निर्णय लिनुपर्छ, संविधानमा पनि हाल्नुपर्छ। अब भारतको प्रधानमन्त्री नरेन्द्र मोदी बङ्गलादेश जाँदाखेरि भारतको संविधानमा 100औँ संशोधन गरेर ल्यान्ड स्वापिङ गर्न सक्ने भन्ने भारतको संविधानमा प्रोभिजन राखेर ऊ गएर चाहिँ अनि सम्झौता गरे। हाम्रो नेपालको संविधानको धारा 4(1) कमा के भन्छ भनेदेखि नेपालको क्षेत्रफल यो संविधान जारी भएका बेलाको भन्दा कम हुने छैन। खमा के लेखेको छ भने पछि प्राप्त हुने जमिनलाई स्वीकार गर्न सकिनेछ भन्ने छ है। यसमा फेरि थप्नुपर्छ अब सट्टापट्टा गर्न पनि सकिनेछ भन्ने, जस्तो भारतले संविधान संशोधन गरेर गयो नि, यो प्रोभिजन गऱ्यो भने हुन्छ। यसलाई राजनीतिक इच्छा शक्ति चाहिन्छ, सरकार प्रमुखको दरिलो अडान चाहिन्छ।
सर, मैले हजुरलाई सोध्न चाहेँ, जस्तै यो नेपालको सीमा स्तम्भ छ नि, यो चाहिँ रातारात परिवर्तन भइरहेको हुन्छ, कहिले छिमेकी देशतिर आफै जान्छ, कहिले नेपालतिरै आउँछ। सर, यो चाहिँ किन हुन्छ?
हो, नेपाल र भारतको बिचमा 1880 किलोमिटर लामो सीमारेखा छ। त्यसमा 8553वटा सीमा खम्बा गाडिनु पर्ने हो। त्यसमध्येमा लगभग गरेर 54% मात्रै खम्बा गाडिएको छ। त्यसमध्ये पनि लगभग 170वटा खम्बा चाहिँ खोलोले बगाएर चाहिँ मटियामेट पारिएको छ कि।
बाँकी रहेको केही सीमा खम्बा पनि बेला मौकामा तोडफोड गरिन्छ कि। अनि अब त्यस्तो तोडफोड गरेर सीमा खम्बा नासियो भने पनि अब भारतले भनौँ, अब हाम्रो मित्र देशलाई आक्षेप त लगाउनु हुँदैन। भारतमा एसएसबीका जवान सिमानामा रहेको छ कि उनीहरूले रातारात त्यो खम्बा फोरिएको ठाउँमा, लोप भएको ठाउँमा नेपालतर्फको भागमा मिचिएर चाहिँ सीमा खम्बा गाडिएको रहेछ। हेर्नुहोस्, उपमाको निमित्त भनौँ भने हाम्रो वीरगन्जको सिर्सिया नदी छैन, सिर्सिया नदीले धार परिवर्तन गर्दै ल्यायो, ब्रिटिसले गाडेको खम्बा पनि बगाएर लग्यो। अनि त्यो लगेपछि चाहिँ अब खम्बा खडा गर्दाखेरि चाहिँ नेपालतर्फको भाग मिसिएर खम्बा खडा गरेर छ। नेपाली जनताहरू, नेपाली किसानहरू कोलाहल भयो, कोलाहल भएर अनि समस्या भयो। यो हामीले अवलोकन गर्न म, हिरण्यलाल श्रेष्ठ पूर्व राजदूत हो कि, हामी 5-7 जना हेर्न गएका थियौँ त्यहाँ। यस्तो अवस्था भएको हुनाले नेपालतर्फ भने ध्यान कम दिने, भारततर्फबाट बढ्ता ध्यान दिएको छ। जस्तो उपमाको निमित्त नेपालको सिमानामा भारतीयहरू 45 जना सशस्त्र प्रहरी बल खटिएका छन्। हाम्रो नेपालबाट सशस्त्र प्रहरी बल जम्मा 6000 चान्चुन मात्रै खटिएको छ। भारतबाट 1 किलोमिटरको दूरीमा 25 जना एसएसबीले हेरिराखेको छ। हाम्रो नेपालतिर चाहिँ 1 किलोमिटरमा 3-4 जना छन्। अनि सीमा खम्बा भत्क्यो भन्ने बित्तिकै हाम्रोतिर चाल पाइँदैन, भोलि पर्सिपट्टि मात्रै चाल पाइन्छ। त्यस्तो भएको हुनाले गर्दाखेरि हाम्रो सीमा खम्बाहरू भत्केर बिग्रेर अब जब ध्यान नपुगेपछि त अब सर्छ नै भन्ने कुरा जस्तो लाग्छ।
हजुर, यो ऐतिहासिक सन्धि र मानचित्रको जटिलताहरू समेटेर हजुरको 14 जति किताबहरू प्रकाशन भएको छ। त्यसमा एउटा यो 2057 सालमा यो 8 नेपालको सिमाना नामक ग्रन्थले यो मदन पुरस्कार पनि पाएको छ। यसमा के के छ अलिकति त्यो सुन्न मन लाग्यो।
हो, यसमा चाहिँ नेपालको सिमानाले जुन मदन पुरस्कार पायो, त्यो पाएकोमा चाहिँ खास गरेर अघि अब नेपालको जन्म कहिले भयो भन्ने छ। हेर्नुहोस् है, पृथ्वीनारायण शाहले नेपालको जन्म गराएका थिए। सम्वत 1826 मङ्सिर 1 गते नेपालको चाहिँ नाम सिर्जना गरेका थिए। उनी त गोर्खाको राजा थिए अघि। त्यसपछि काठमाडौँ भ्याली एकीकरण गरिसकेपछि नेपालको सिर्जना त्यो छ। अनि अन्तर्राष्ट्रिय सीमा सिद्धान्तहरू धेरै छन्। अनि त्यसमा त्यो किताबमा मैले बटुलेर लिएर आएको भारतसँग सम्बन्धित नक्साहरू छन्, चिनसँग सम्बन्धित नक्साहरू पनि छन् अघि। अब यो महाकालीको कुरा चाहिँ कुराहरू पनि छ, अनि कालापानीको कुरा पनि छ, के अरे मेचीको कुराहरू पनि छ, इत्यादि कुराहरू मैले राखेर ज्वलन्त निकै अब 437 पेजको थियो। त्यसले चाहिँ अब मदन पुरस्कार पाएछ। अब मलाई मदन पुरस्कार दिएको बेलामा एउटा भारतीय राजदूतले भनेको कुरो यहाँ गरौँ कि नगरौँ त्यो बितिसकेको कुरो छ। मैले पुरस्कार पाएपछि अघि अब मैले पुरस्कार पाउनु कसैलाई चित्त नबुझ्दो रहेछ नि त, चाहे नेपाली पनि भारतीय पनि हो कि। म भनौँ त अब फेरि मलाई फेरि कसैले दागा धर्छन् कि क्या। त्यो मैले मदन पुरस्कार पाएको बेलामा भारतीय राजदूत सुद हुनुहुन्थ्यो। सुदले अब मदन पुरस्कार गुठी मदन पुरस्कार पुस्तकालयका प्रमुख कमलमणि दीक्षितलाई फोन गरेछन्। यो कुरा कमलमणि दीक्षितले भनेको है, कुन बेलामा भनेको भने भैरव रिसालले भैरव सुशीला भन्ने पुस्तक विमोचन गरेका थिए प्रज्ञा भवनमा। त्यो कार्यक्रम सकेर चियापान खाने बेलामा अब कनकमणि दीक्षित, द्वारिकानाथ ढुङ्गेल 3-4 जना चिया खाँदै रहेछन्। म पनि टुटुक्क पुगेँ। पुगेपछि अनि कनकमणि दीक्षितले भने बुद्धिनारायण श्रेष्ठलाई मदन पुरस्कार दिँदाखेरि हामीलाई इन्डियन एम्बेसीबाट ठुलो खप्की आयो भनेर भन्नुभयो। अनि सोध्यो के कारणले भनेर भन्दाखेरि चाहिँ अनि राजदूतले कनकमणि दीक्षितलाई फोन गर्नुभयो, ओ बुद्धिनारायण श्रेष्ठको क्यों मदन पुरस्कार दिला गया भनेर भन्यो अरे। अनि कनकमणि दीक्षितले हिन्दीमै जवाफ दिएछ, बुद्धिनारायण श्रेष्ठको पुरस्कार नहीं दिया है हमने भनेर भनेछ। अनि एकछिनपछि नेपालको सिमाना नामक ग्रन्थको पुरस्कार दिया है हमने भनेपछि सोध्ने भने, ओ नेपालको सिमाना ग्रन्थ पनि वही बुद्धिनारायण श्रेष्ठ लिखा है, हेर्नुहोस् है, हेर्नुहोस् त। अब मैले त भारतको केही बिगारेको थिइनँ। म त भारतको कलकत्ताको वेस्ट बेङ्गाल सर्वे इन्स्टिच्युटमा 1966-67मा सर्भेइङ एजुकेसन प्राप्त गरेको मान्छे हुँ नि त म पनि भारतमा। अघि हामीलाई होस्टेलमा राख्दाखेरि अब बिहान लाइन लगाएर जनगण मनन भारतको राष्ट्रिय गान गाउँथ्यो, हामी पनि गाउँथ्यौँ। अनि मैले मन मनमा फेरि अब त्यो बेलामा नेपालको राष्ट्रिय गान श्रीमान गम्भीर के के भनिन्थ्यो त्यो पनि। अब हामीले यसरी, म त इन्डियामा पढेको मान्छे, त्यहीँ हुर्केको मान्छे, त्यो सर्भेइङ एजुकेसन भएको हुनाले मैले नापीमा जागिर खाएँ, क्यारियर पनि अहिले पनि यस्तो भएँ। म त भारतको विपक्षी त होइन नि त अघि। यस्तो हुँदो रहेछ अघि। अब यो अफ the track भयो कुरा, लु भन्नुहोस् त अब।
अब यो भारतसँग अलि लामो सीमा भएका कारणले ठाउँ ठाउँमा अझै पनि भारतसँग त्यो लिपुलेक लिम्पियाधुरा मात्रै होइन, यतापट्टि नवलपरासी क्षेत्रतिर पनि निकै ठाउँमा विवाद छ। त्यो विवाद समाधान गर्नका लागि नेपालले पटक पटक प्रयास पनि गरे, सम्भव भएन। यही बिचमा नेपालको उत्तरी छिमेकी मुलुक जो चीन एकदम शान्त कूटनीति चलाइरहेको देश भन्थे अलि पहिलासम्म, नेपालको हुम्ला दोलखा लगायतका ठाउँमा सीमा मिच्यो भन्ने विषय बाहिर आयो। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य जीवनबहादुर शाहीको नेतृत्वमा त्यहाँ छानबिन समिति गठन गरेर पठाए पनि त्यो समितिले सीमा मिचेको पुष्टि गर्यो, यद्यपि त्यो सरकारले आधिकारिकता दिएको छैन। भनेको चीनले चाहिँ हामीलाई सधैँभरि सहयोग गर्छ भन्ने नेपाली मानसिकता चाहिँ यो अहिले यो लिपुलेकमा जसरी भारत र चीन मिलेर नेपालको भूमि खाने काम गरे, चीनको पनि आफ्नो त्यो कूटनीतिक शान्त कूटनीतिको त्यो जुन योभन्दा अगाडि गर्थ्यो त्यो परिवर्तन भएको सङ्केत देख्न सकिन्छ, के देख्नुहुन्छ?
हो, अब पहिले भारतकै कुरा गरौँ न। मैले पहिले पनि भने नेपाल र भारतको बिचमा 1880 किलोमिटर लामो सीमा रेखा छ। मेरो अध्ययनअनुसार त्यहाँ 71 ठाउँमा सीमा मिचान, अतिक्रमण, तेरो मेरो वाद विवाद चलिरहेको छ। सबभन्दा ठुलो दार्चुलाको ब्यास गाउँपालिका, ब्यास पालिकाको लिपुलेक कालापानी क्षेत्रको 372 वर्ग किलोमिटर। दोस्रो ठुलो भनेको हाम्रो नवलपरासीको सुस्ता क्षेत्र, त्यहाँ एकै चक्ला 145 वर्ग किलोमिटर भूभाग। बाँकी रहेको अनि भागमा चाहिँ 69 ठाउँमा चाहिँ अब पश्चिमको भनौँ कञ्चनपुरको चाहिँ अब टनकपुरदेखि लिएर पूर्वको ताप्लेजुङको माइपोखरी भाग, कालपोखरीको भागसम्म पनि सीमा मिचिएको छ। हेर्नुहोस्, झापामा पनि विभिन्न ठाउँमा सीमाहरू मिचिएको छ, जस्तो काँकडभित्ता चाहिँ उत्तरतर्फको भाग पनि मिचिएको छ, धेरै ठाउँमा मिचिएको छ। यो भारतको। चिनको कुराकानी गरौँ अघि। अब चीन, नेपाल र चिनको बिचमा 1439 लामो सीमारेखा छ। त्यहाँ 79वटा सीमा खम्बा गाडिएको छ। फेरि दोहोऱ्याउँछु म, त्रिदेशीय बिन्दु गाडिएको छैन। अब नेपाल र चिनको बिचमा सीमा विवाद छ कि छैन? नेपाल र चिनको सीमाङ्कन 1961-62मा भएको थियो। त्यो बेलामा चिनले नेपालको 32 ठाउँमा तेरो मेरो वाद विवाद झिकेको थियो। हेर्नुहोस् अब, तर 1.5 वर्षको समयावधिमा 31वटा ठाउँको तल्लो लेभल र टेक्निकल लेभलबाट सीमा समस्या समाधान भयो। बाँकी एउटा सगरमाथा पनि चिनले दावा गरेको थियो, चोमोलोङमा सगरमाथा चिनको भनेको थियो, तर
बीपी कोइराला चीन भ्रमणमा गएको बेला
हो नेपालको प्रधानमन्त्री बीपी कोइराला हुनुहुन्थ्यो, अब चिनको प्रधानमन्त्री चाउ एनलाई हुनुहुन्थ्यो। हाम्रो प्रधानमन्त्रीले चिन भ्रमण गर्नुभयो, चिनको प्रधानमन्त्रीले पनि काठमाडौँ भ्रमण गर्नुभयो। दुई देशको प्रधानमन्त्रीको बिचमा शान्त कूटनीति चापलुसीपूर्ण तरिकाले अन्तिममा चिनले सगरमाथा नेपालकै भनियो। हेर्नुहोस् अब अघि, अब चाउ एनलाई प्रधानमन्त्री नेपालको भ्रमण गर्दाखेरि सम्पूर्ण अफिसियल काम सम्पन्न गरेर सिंहदरबारको ग्यालरी बैठकमा 2017 साल वैशाख 16 गते पत्रकार सम्मेलन गरेछन् साँझमा।
अहिले नेपाल र चीन बीच सिमाना विवाद छ कि छैन अहिले भन्न खोजेको, त्यो भन्नु खोजेको।
छ म यो कुरा ल्याउँछु अघि, यो बिरुवा पहिले यो हो। अनि अब पत्रकार सम्मेलन गरेपछि चाउ एनलाईले के भनेको छ भनेदेखि अब नेपाल र चिनको बिचमा चोमोलोङमा कसको हो भन्ने थियो। अब चोमोलोङमा सगरमाथा बिलोङ्स टु नेपाल भनेर भनेछ। हेर्नुहोस् अब प्रधानमन्त्रीले त्यो बेलामा पछि परराष्ट्र मन्त्री पनि हुनुभयो हाम्रो पाण्डे, रमेशनाथ पाण्डे पत्रकार हुनुहुँदो रहेछ कि त्यो बेलामा 2017 को वैशाख।
रमेशनाथ पाण्डे।
अनि रमेश पाण्डे जुरुक्क उठेर प्रधानमन्त्री चावेललाई जवाफ दिए, सोधेछन्, महोदय हिजोसम्म तपाईँले चोमोलोङमा चिनको भन्नुभएको थियो, आज किन एकाएक तपाईँले नेपालको भनेर भन्नुभयो? जवाफ गरेपछि चावेलले जवाफ दिएछ, पत्रकार महोदय तपाईँको प्रधानमन्त्री बीपी कोइराला हाम्रो चिनको भ्रमणमा आएका थिए, उनले हामीलाई प्रमाण नेपाली कागजमा हस्तलिखित नक्सा प्रमाण हामीलाई दिएको थियो। हामीले पनि चोमोलोङमा चिनको भनेर तपाईँको प्रधानमन्त्रीलाई एक मुठ्ठा नक्सा प्रमाण हामीले दिएका थियौँ। तपाईँको प्रधानमन्त्री नेपाल फर्केपछि चीन सरकारले त्यो बीपी कोइरालाले दिएको चाहिँ अब प्रमाण जाँच्यो, चारवटा लेभलबाट जाँच्यो अरे, टेक्निकल, एडमिनिस्ट्रेटिभ, पोलिटिकल, डिप्लोमेटिक, चार तहबाट जाँच्दाखेरि चीन सरकार यो निर्णयमा पुग्यो कि बीपी कोइरालाको डकुमेन्ट जेन्युन हो भनेर चीन सरकार पुगेको भएको निर्णय भएको भए मैले अहिले यो भनेको हुँ भनेर भनेको कि अब म वर्तमान कालमा चीनले नेपालको सिमाना मिचेको छ कि छैन, मेरो अध्ययन अनुसार एक ठाउँमा छ। कोही नरुचाउला नभन्लान्, तर म प्रमाण समेत भन्छु। हाम्रो दोलखा जिल्लाको उत्तरमा लामा बगर पर्छ, त्यसको उत्तरमा लाप्ची पालिका पर्छ। त्यो लाप्ची पालिकाको चाहिँ डाँडोमा 57 नम्बर सीमा खम्बा हुनुपर्ने हो लाप्ची भए लाप्चीको टुप्पोमा। तर त्यो लाप्चीको टुप्पामा 57 नम्बरको पिलर नबनाएर त्योभन्दा अलि नेपालकोतिर भिरालो ठुलो चट्टान यस्तो परेको चट्टानमा चाहिँ बिचमा खोपेर मार्कर 57, बाउन्ड्री मार्कर 57 भनेर लेखिएको छ। यो मार्कर बनाएको हुनाले नेपालको 6 हेक्टर जमिन मिचिएको छ, विवादको कुरा आइराखेको छ अनि शान्तिपूर्ण तरिकाले समाधान गर्नु पर्यो भनेको छ। 6 हेक्टर भनेको 9 बिघा, 9 बिघा भनेको 99 रोपनी यस्तैतिर भयो होला। अहिले यो अवस्थामा रहेको छ।
हस् त, कार्यक्रममा आइदिनु भयो, महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद। ग्लोबल टिभीले यत्रो एउटा राउन्ड टेबल गर्नुभयो। तपाईँहरू सबैलाई नमस्ते छ है। तपाईँलाई नमस्ते, नमस्ते बहिनीहरू नमस्ते, जेनजी पिँढीको सबैलाई, उहाँ हाम्रो उहाँलाई पनि नमस्ते। बाहिर कहाँ जानुभयो, सबैलाई पनि नमस्ते छ। मौका दिनुभयो ग्लोबल टिभीले, त्यस कारणले गर्दाखेरि धेरै धन्यवाद। यो सञ्चार माध्यम हाम्रो प्रधानमन्त्रीको सल्लाहकार अथवा कसैले हेर्नुभएको छ भने प्रधानमन्त्रीलाई यो कुरा मैले भनेको कुराहरू भनौँ, अब चिन जाँदा कसरी समाधान गर्ने, भारत जाँदा कसरी समाधान गर्ने भन्ने कुरा बताइदिनु हुन दर्शक र श्रोता, ग्लोबल टिभीको दर्शक श्रोता दुवैलाई म विनम्र अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद।